दर्शकवृन्द, भर्खरै मात्रै चलचित्र आबाट आमाको निर्माण पक्षले यो फिल्मको आज दशौं दिनको 4 बजेसम्मको अफिसियल बक्स अफिस कलेक्सन सार्वजनिक गरिसकेका छन्, जुन हाम्रो प्रेडिक्सन भन्दा पनि बढी निस्किएर आएको छ। त्यो कलेक्सन देखेर पल शाहका हेटर्सहरू दङ्ग परेका होलान्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ चलचित्रको बजेट, बक्स अफिस कलेक्सन साथै हिट तथा सुपर हिटको भर्डिक्टको बारेमा। त्यसैले तपाईँहरू पनि अभिनेता पल शाहको डाई हार्ड फ्यान हुनुहुन्छ र डेली यस फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। चन्द्र पन्तको कथा, पटकथा, संवाद तथा निर्देशन रहेको चलचित्रमा उनलाई संवाद लेखनमा अभिमन्यु निरबी र अमर नेउपानेले सघाएका थिए। चलचित्रको लेखन भने अभिमन्यु निरबी स्वयंले गरेका थिए। फ्यामिली ड्रामा जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले नेपाली चलचित्र क्षेत्रका रियल सुपरस्टार पल शाह, विपना थापा, सिमरन पन्त, उषा उप्रेती, साइग्रेस पोखरेल, रविन्द्र झा, गजित विष्ट, प्रदीप रावत लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, यो चलचित्र प्रदर्शन अगावै पनि दमदार हाइप बोकेको थियो, किनभने यसअघि पल शाहको श्रावणमा मोहर हिट भइसकेको थियो भने आबाट आमाले त मोहरको रेकर्ड ब्रेक गर्छ भनेर सबैले अपेक्षा गरेका थिए, तर यति छिटो ब्रेक गर्छ भनेर कसैले पनि सोचेको थिएन। दर्शक महानुभावहरू, चलचित्र आबाट आमाले दर्शक र समीक्षकबाट गजबको प्रतिक्रिया प्राप्त गरेकै कारण पहिलो दिन 172 भन्दा बढी सोका साथ प्रदर्शनमा आएको फिल्मले 200 भन्दा बढी सोच पनि प्राप्त गरिरहेको थियो। चलचित्रले आज आफ्नो प्रदर्शनको दशौं दिन आइतबार वर्किङ डेको दिन पनि 171वटा सो होल्ड गरेको थियो, जुन चान्चुने कुरा होइन। विगत 3 महिनादेखि सुस्ताएको नेपाली बक्स अफिसलाई आबाट आमाले पुनः चलायमान बनाएको छ। यो चलचित्रले बक्स अफिसमा, ध्यान दिएर सुन्नुहोला है दर्शक महानुभावहरू, चलचित्र आबाट आमाले बक्स अफिसमा आज आफ्नो प्रदर्शनको दशौं दिनमा चलचित्रले आज 4 बजेसम्ममा नै लगभग 5 करोड 18 लाख भन्दा माथिको ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको निर्माण पक्षले पोस्टर सार्वजनिक गर्दै जानकारी दिएका छन्। उक्त पोस्टरमा यो कुरा पनि समावेश छ, चलचित्र आबाट आमाले हिजो आफ्नो प्रदर्शनको नौौं दिन शनिबार एकै दिनमा 1 करोड 20 लाख माथिको ग्रस कमाई गरेको छ। दर्शक महानुभावहरू, यो चलचित्रले भोलि सोमबार वर्किङ डे भएका कारणले ठिकठाकको कमाई गर्न सक्छ, तर पर्सि मंगलबारबाट बिहिबारसम्म हुने डिल डेमा फेरि वाइल्ड फायर मचाउने निश्चित छ। झन्डै 1 करोड 55देखि 60 लाखको बजेटमा तयार भएको यो फिल्म बक्स अफिसमा अलरेडी क्लिन हिट साबित भइसकेको छ। 6 करोड छुनासाथ फिल्म बक्स अफिसमा सुपर हिट हुनेछ। लाइफ टाइमसम्म यो फिल्मले कम्तीमा पनि 8-10 करोड त कमाउनै पर्छ। चलचित्रले कमाउँछ पनि। दर्शक महानुभावहरू, यो फिल्म बक्स अफिसमा लाइफ टाइममा ब्लकबस्टर त अवश्य पनि हुन्छ, तर अल टाइम ब्लकबस्टर हुन्छ या हुँदैन? हजुरहरूलाई के लाग्छ, यो फिल्मले life time box office collection कति करोडसम्मको गर्ला? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। यदि हजुरहरूले यो फिल्म हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत जानकारी गराउनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो आमा बुबाको। धन्यवाद। शुभ सन्ध्या, शुभरात्रि।